कि एउटा बच्चाले सोध्यो, आफ्नो बुवालाई सोधेछ कि बुवा, मेरो लाइफको के भ्याल्यु छ? अनि उसको ड्याडीले भनेछ कि यदि तिमी साँच्चै आफ्नो लाइफको भ्याल्यु जान्न चाहन्छौ भने म तिमीलाई एउटा ढुङ्गा दिन्छु र यो ढुङ्गा लगेर मार्केटमा जाऊ, यदि कसैले पनि यसको प्राइस सोध्यो भने केही नभन्नु, बस दुई औँला ठाडो गर्नु। अनि बच्चा मार्केटमा जान्छ र धेरै बेर यस्तै बस्यो र एकछिनपछि एउटा बुढी आइमाई उसको नजिक आइन् र त्यो ढुङ्गाको प्राइस सोध्न लागिन्। त्यो बच्चाले केही पनि बोलेन, बस आफ्नो दुई औँला ठाडो गर्यो। त्यति बेला बुढी महिलाले बोलिन्, 200 रुपियाँ, ठिक छ, म यो ढुङ्गाको तिमीलाई 200 रुपियाँ दिन्छु र तिमी मलाई यो ढुङ्गा देऊ। बच्चा एकदम सक्ड भएर सोच्यो कि जापो यो ढुङ्गाको लागि 200 रुपियाँ, जो ढुङ्गा भनेको बजारमा जता कहीँ पनि पाइन्छ। र त्यो बच्चा आफ्नो बुवा भएको ठाउँमा जान्छ र आफ्नो बुवालाई भन्छ कि बुवा, बुवा, मैले बजारमा एउटा बुढी आइमाईलाई भेटेँ र उहाँले भनेको यो ढुङ्गाको लागि 200 रुपियाँ दिनको लागि तयार हुनुभयो। र फेरि उसको बुवाले मुस्कुराउँदै भन्यो कि अब तिमी यो ढुङ्गालाई लगेर म्युजियममा जाऊ र उहाँ पनि तिमीलाई कसैले पनि यसको मूल्य सोध्यो भनेपछि बस दुई औँला ठाडो गर्नु र अरू केही नभन्नु। र बुवाले भने जस्तै त्यो बच्चा म्युजियममा गयो र त्यहाँ एउटा मान्छेको नजर उसको हातमा पर्यो। उति बेला उसले त्यो ढुङ्गाको प्राइस सोध्यो। ऊ बच्चाले चुप चुप भएर बसेर उसले दुई औँला ठाडो गर्यो। त्यति बेला त्यो मान्छेले भन्छ, 20,000 रुपियाँ, ठिक छ, म तिमीलाई यो ढुङ्गाको लागि 20,000 दिनको लागि तयार छु, यो ढुङ्गा तिमी मलाई देऊ। बच्चा फेरि सक भयो र गएर आफ्नो बुवालाई भन्यो, बुवा, बुवा, ऊ मान्छेले मलाई त्यो ढुङ्गाको 20,000 दिनको लागि तयार थियो। र फेरि उसको बुवाले मुस्कुराउँदै भन्यो कि अब म तिमीलाई लास्ट ठाउँमा पठाउँदैछु र अब तिमीले जानुपर्छ एउटा मूल्यवान ढुङ्गाको पसलमा र त्यहाँ पनि कसैले प्राइस सोध्यो भने केही नबोल्नु, बस दुई औँला ठाडो गर्नु। अनि त्यो बच्चा छिटो छिटो त्यो ढुङ्गाको पसलमा जान्छ अनि उसले देख्छ कि एउटा बुढो मान्छे जो काउन्टरको पछाडि उभिएको थियो र त्यो बुढो मान्छेको नजर त्यो ढुङ्गामा परेर ऊ एकदम सक भयो अनि काउन्टरबाट बाहिर आयो। हतार हतारमा त्यो बच्चाको हातबाट ढुङ्गा खोसेर, ओ my God, यो ढुङ्गाको खोजीमा मैले आफ्नो पुरै जिन्दगी लगाएँ, कहाँबाट मिल्यो यो ढुङ्गा अनि कति प्राइस हो यसको, कति लिन्छौ तिमी यो ढुङ्गाको लागि? त्यो बच्चा तब पनि चुप बस्यो र आफ्नो दुई औँला ठाडो गर्यो। त्यति बेला ऊ बुढो मान्छे बोल्यो कि कति, 2 लाख पैसा, 2 लाख रुपियाँ, ठिक छ, म तिमीलाई यसको 2 लाख दिनको लागि तयार छु, तर प्लिज यो ढुङ्गा मलाई देऊ। र त्यो बच्चालाई भनेको आफ्नो आँखामाथि विश्वास पनि भइरहेको थिएन। ऊ छिटो छिटो आफ्नो बुवाको नजिक गयो र भन्यो, बुवा, बुवा, ऊ बुढो मान्छेले यो ढुङ्गाको 2 लाख दिनको लागि तयार छ। र त्यति बेला उसको बुवा फेरि मुस्कुराएर भन्यो कि के तिमीले अब बुझ्यो आफ्नो लाइफको भ्याल्यु? तपाईँको लाइफको भ्याल्यु यो कुरामा डिपेन्ड गर्छ कि तपाईँले आफूलाई कहाँ राख्नुहुन्छ। यो तपाईँले डिसाइड गर्नु हो कि तपाईँलाई 200 ढुङ्गा बन्नु छ या 2 लाखको। जिन्दगीमा धेरैजसो यस्तो मान्छे हुन्छ जो तपाईँसँग धेरै माया गर्छन् र उहाँहरूको लागि तपाईँ सबै थोक हो। र कोही यस्तो मान्छे पनि होला जो तपाईँलाई सिर्फ एक वस्तुको रूपमा प्रयोग गर्लान्, उनीहरूको लागि तपाईँ केही पनि होइन। यो तपाईँमा डिपेन्ड गर्छ कि तपाईँको लाइफको भ्याल्यु के होला।